जोई पोइको कथा।
प्लेन झरो, प्लेन झरो, प्लेन झरो।
कस्तो प्लेन?
बुढी, बुढी, म यहाँ तल कसरी आएँ?
सायद तपाईँको ल्यान्डिङ भयो होला।
ओ my God, मैले एउटा भयानक सपना देखेँ।
के भयो? कस्तो सपना?
म प्लेनमा यात्रा गर्दै थिएँ। मेरो काखमा एउटी महिला बसेकी थिए।
त्यहाँदेखि पो?
होइन, ऊ त राम्री थिए।
तपाईँको काखमा किन बसे?
अरे त्यो बिचारीको बुढा बिरामी थियो क्या।
बिरामी त मेरो बुढा।
मैले उसको टाउकोमा हात राखेँ र मैले सम्झाएँ, नरौ, चुप लाग भनेर। त्यत्तिकैमा प्लेन हल्लिन थाल्यो।
त्यसो भए तपाईँको हात उसको टाउकोबाट हट्यो होला होइन?
होइन, मेरो हात उसको टाउकोमै थियो। प्लेन गटटटट हल्लियो र ऊ एकदमै डरे। मैले भने, नडराउ, केही पनि हुँदैन, म छु नि। त्यत्तिकैमा एउटी बोक्सी एयर होस्टेस आएर मलाई धकेलिदिए र म
खाटो बुढी
मलाई त लाग्छ त्यो बोक्सी एयर होस्टेस।
सही हो।
तिमी त खालि मेरो निन्द्रा मात्रै भङ्ग गर्नुपर्छ होइन?
तपाईँलाई लाज लाग्दैन यात्रामा पनि एक्लै एक्लै सफर गर्न?
सपना त मेरो लागि सुविधा हो नि, त्यो समय जहीँ पनि एक्लै जान पाइन्छ।
कमसेकम आज त मलाई सँगै लैजानु।
के हो र आज?
ल थाहा छैन?
अँ, थाहा छैन।
आज तपाईँको र मेरो बिहे भएको एनिभर्सरी हो।
ओहो, मलाई त लाग्दैछ निकै ठुलो कुरा हो।
किन यो ठुलो कुरा होइन र?
कसरी हो?
जानु, म तपाईँसँग बोल्दिनँ।
प्रमिस? ओके। खोइ त अब घुम्न जाने भनेको मान्छे रेडी हुँदै कति बेर लगाइदियो। ए बुढी, छिटो गर न, छिटो यार। दिक्कतले नि यो अनुहार कति घसेको परेको, मेरो जस्तो छिटो लगाउनु ढिलो हुन्छ क्या, पानी पर्छ क्या।
मलाई कस्तो देखिन्छ?
छोटो न छोटो लुगा लगाएको छ यो भएन, अर्को लुगा लगाएर आऊ,
लगाउँदिनँ, यो त मेरो फेसन हो, फेसन।
अर्को लुगा लगाएर आऊ। जान्छस् कि? मान्छेको एउटै इमान्दारिता भन्ने हुन्छ नि। लुगा लाउने को पनि तरिका छैन, त्यस्तो छोटो छोटो लुगा लगाएर हुन्छ?
No, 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 no.
अलिक लामो लुगा लाउनुपर्छ। इमान, इज्जत, प्रेस्टिज भन्ने कुरा हुन्छ नि, तर केही पनि छैन। हो, यो हो नि त लुगा लगाउने तरिका। सभ्य भएर।
अब चिल्लो जाउँ घुम्न।